ओए गाडी हो कि के हो यो साथीभाइहरू? ओए खै आम्मो मासला गाडी हो कि के हो यो? कति पर्छ यो गाडीलाई? ओए जीवनमा सक्यो भने विदेश चाहिँ आउनु पर्दो रहेछ कि एकचोटि। कसम भनेको लास्ट रमाइलो हुन्छ विदेशमा। मेरो पछि सारा दुनियाँ छ, मैं आगे आगे रफ्तार पकड़ रहा हूँ। Oh my God, oh my God, what a beat. यदि विदेशमा गाडी चढ्नु छ, नेपालमा आएर फुइलाउनु छ, कालो जुत्ता देखाउनु छ, छिमेकीलाई ढलनको घर देखाउनु छ भने विदेशमा यस्तो काम गर्नुपर्छ। सुनको हो यो। ओए आजकल भिडियो लामो हुँदै गएको छ नि, जति लामो भयो त्यति मजा आउँछ होइन, जति लामो भयो त्यति मजा आउँछ। Welcome back to my YouTube channel. के छ तपाईँहरूको खबर, के छ खबरमा आइसक्यो है तपाईँको फेभरेट युट्युबर is back. नाके गाउँ चिचाउनु त भएन, हिउँ त सबै सुक्यो बारीमा। मौसम यस्तो सफा छ हेर्नु, यहाँको चिसो फेरि नेपालमा त जाडो हुन्छ ठिक छ, हामीले सहन सकिन्छ। यहाँ जाडो हुँदैन कि चिसो हुन्छ, मुटुमा बिच्ने चिसो हुन्छ। त्यही भएर बाक्लो ज्याकेट लगाएर हिँड्यो होइन। अनि एउटा गुड न्युज छ, स्टिल गुड न्युज। म इमोसनल भएर मेरो आँखाबाट आँसु पनि आएन कसम भनेको। मेरो लाइफको यो एउटा ठुलो एचिभमेन्ट हो होइन। म यति खुसी छु नि बिहान बिहान सिज टेक्स्ट मी है। आजकल चाहिँ म उसँग बोल्न थालेको छु, 2-3 दिन भयो। अनि त्यही हो जसलाई मैले क्रस भनेको थिएँ नि, हामी सबैजना विदेश जाने आउने भनेकै पैसा कमाउनलाई हो कि, पैसा कमाउनलाई हो, गाउँघरमा अलिकति इज्जत कमाउनलाई, उदाहरणीय व्यक्ति बन्नलाई। तपाईँले पैसा कमाउनु होइन, पैसा कमाउनु अनि चोकमा केही मिटिङ सिटिङ छलफल भएको बेला पनि गएर बोल्नु त तपाईँसँग लट्स पैसा छ, तपाईँसँग एजुकेसन पनि छ होइन, तपाईँ गएर बोल्नु, तपाईँको शब्द त्यहाँ कहिले पनि खेर जाँदैन कि। तर तपाईँसँग एजुकेसन पनि छैन, पैसा पनि छैन भने तपाईँलाई कसैले गर्नेवाला छैन कि। सिधा सादा हामी जस्तो नर्मल मान्छेहरूलाई कसैले पनि गर्दैन कि, किनकि हाम्रो समाजमा अझै पनि छुवाछुत, भेदभाव, अन्धविश्वास, द्वन्द्व, हिंसा यो नरोकेसम्म त धन्न सती प्रथा हट्यो। सती प्रथा नहटायो त कति दुःख पाउन्थ्यो हामी नेपालीहरूले। सोच्नु आमा घुटन हो नि यार, आफूलाई मन परेको मान्छेसँग बिहा गर्न पाइँदैन यस्तो। अब बुवापाकाहरूले देश जोगाए, तर विकृतिहरू पनि त आयो नि त होइन। विकृतिहरूलाई अन्त्य गर्नुपर्छ कि, हामीभन्दा अगाडिकोले गर्न नसकेको काम हामीले गर्नुपर्छ कि। हामीले युवाहरू भनेको जे पनि गर्न सकिन्छ कि, स्कुलमा 9 क्लास भने जस्तै हो, जे पनि गर्न सकिन्छ। हामी युवाहरू मिलेर यस्तो कुराहरूलाई चाहिँ एकदम पछाडि पार्नुपर्छ है। यस्तो कुराहरूलाई चाहिँ विश्वास गर्नु हुँदैन। यो छुवाछुतले गर्दाखेरि, अन्धविश्वासले गर्दाखेरि धेरै मान्छेलाई एकदम असर पर्छ। अनि यो धेरै गर्ल्स प्रब्लम, गर्ल्स प्रब्लम भनेर आइरहेको हुन्छ कि चारैतिर न्युजहरूमा यताउति आइरहेको हुन्छ, मिमहरू यताउति, girls problem, girls problem, boys problem थाहा कि थाहा छैन? थाहा छ कि थाहा छैन? बोइज प्रब्लम के हो? बोइज प्रब्लम भनेर थाहा छ? म त नर्मली अब अडीमा हिँडिरहेको आम्मा BMW Ferrari, आ कस्तो बवाल बवाल गाडी देखेँ क्या, टाइट कसम भनेको भइसक्यो गेममा खेला जस्तो गाडी त मैले त्यहाँ हिजो देखेँ कि आम्मा मुनि त यति ग्याप, यस्तो बवाल बवाल गाडी नेपालमा होइन। मैले जस्तै त्यो अडी गाडी चढ्छु नि होइन, त्यो साथीको गाडी यहाँ 800 मान पर्छ, 800 मान यहाँको 80 लाख ल 1 करोड भनौँ होइन, यताउति गर्दा नामसारी गर्दा 1 करोड ट्याक्स तिर्दाखेरि 1 करोड लाग्छ। अब त्यो गाडी नेपाल लानु पऱ्यो भने पहिला यहाँबाट इन्डिया लाने हो, इन्डिया लाँदा 100% 150% ट्याक्स काट्छ। त्यसको ट्याक्स भनेको तपाईँको 100%मा मानौँ, उदाहरणको लागि 100% ट्याक्स काटे पनि यहाँबाट इन्डिया लाँदा 2 करोड भयो, 1 करोडमा किन्ने गाडी होइन, 1 करोडमा किन्ने गाडी 2 करोड भयो। अब इन्डियाबाट नेपाल लाँदाखेरि 200% ट्याक्स काट्छ गाडीको होइन, 200% ट्याक्स काट्छ होला हो। अनि त्यसपछि काटेपछि नेपाल जाँदाखेरि 4 करोड भयो कि, त्यसले फाइदा खाएर बेच्दा त 5 करोडमै बेचिन्छ। नेपालमा 5 करोड गाडी चढ्ने भनेको खासै बाटो पनि छैन नि त त्यस्तो। हामी चढ्न त सक्छौँ, हामी नेपालीहरू कति मान्छेहरू चढ्न सक्छन् 5 करोडको होइन, 1 अर्बको गाडी चढ्ने नेपालीहरू पनि छन्, नभएको होइन। तर आम्बो टाइट गाडीहरू देखेर त रम्टे ठाडो भएको, मेरो रम्टे ठाडो भएको यार।
बालन दाइले भनेको सही रहेछ के।
किन नि
अनि विदेशतिर चोक चोकमा टावर ठडेको।
के भन्छ अरे मान्छे,
दियो सबदिन दियो है दियो।
दियो दियो। यही हेर्न जान लाग्यो हामी राति राति। आजको नयाँ दिन हाम्रो यो हाम्रो टोकियो टावर के अरे सरी स्काई ट्री हेर्न जाँदैछौँ।
स्काई ट्री
Rich night today, night is a big rich night, rich kid from Ratna Park. Today visit. म इङ्ग्लिसमा I will try
हल्का दिनुपर्छ, नेपाली हो। सही हो, सही हो, नेपालीले गर्छ, चानस मासी गर्छ।
है, गर्छ गर्छ। एकछिन आज भएर अहिले म जुन पार्किङमा आएको छु होइन, म त आत्तिसकेँ, गाडी देखाउन आत्तिएँ कि म यस्तो गाडीबाट झरेको छु होइन।
यो गाडीको सब गाडीको
आम्मा गाडी हेर न यहाँ गाडी, उयो गाडी हेर के गाडी, आम्मा उयो गाडी फरारी के हो यस्तो गाडी नै गाडी, आम्मा आम्मा ल्याम्बोर्गिनी, आम्बो टाइट के हो यो गाडीको नाम के हो? ओए खै आम्बो मा कसम गाडी ओए।
महँगो महँगो छ होइन।
अस्ति देखाएको तपाईँले पोस्ट त्यही हो।
मैले अस्ति फोटो देखाएको मेरो ड्रिम गाडी भनेको कुन हो?
हो त्यो हो।
मेरो ड्रिम गाडी त्यो हो।
अब त यो भयो होला नि फेरारी, पछाडि लेखेको नि देखाइदिनु न यहाँ आउनु।
मेरो चेन्ज भयो, होइन नम्बर प्लेट नदेखाऊँ न,
नम्बर प्लेट होइन कि यो फेरारी लेखेको।
फरारी लेखेको देखाऊँ न, फरारी।
क्यामेराले क्लोज सक्छ होला
ओए मासला गाडी हो कि के हो यो? कति पर्छ यो गाडीलाई? ओए
यो 400 अनि यो चाहिँ गएको माम भनेपछि 4 करोड।
एकछिन यतिकै हेर्नु न।
ओए मलाई तिमीहरूले बेहोस बनाउँछौ क्या? अबे
अरू पनि छ यता हेर्नु।
मान्छे भएर भिडियो नगर्नु, एकदम
ओए गाडी के हो कि यस्तो गाडी? आम्मा
प्याराडाइज हो यो त, रोल्स रोयल्स चाहिँ।
ओए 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 अगाडिको आम्मा ओए गाडी के हो यस्तो गाडी? गाडी यार टाइट
ल्याम्बोर्गिनी ल्याम्बोर्गिनी ल खै नाप्नु, हाइट नापौँ न, खै
भिडियो नगर्नु।
टाइट मासला।
हाइट नापौँ ल, हाइट नापौँ,
होइन अर्का गाडी कसम भनेको यार यो गाडी। मेरो गाडीहरू भाडामा लिन्छ कि भाइहरू उता छ? ओ सुन त,
नापिदिनु हाइट ल हेर्नु कति
ओए मासला नछो है, नछो, छुन चाहिँ नछो है, छुनु हुँदैन गाडीलाई।
यिनीहरूको साइरनहरू हुन्छ सुन्नु।
ग्राउन्ड क्लियरेन्स देखाइदिनु कति छ,
आम्मा यत्रो छ यार।
यति छ क्या।
आम्बो गाडीहरू। सञ्जय दाई तपाईँले हेर्नु न, केमा हेर्नुहुन्थ्यो गाडी? युट्युबमा हेर्नुहुन्थ्यो नि। मैले यो गाडीहरू सबै मेरो हो। यो गाडीहरू
केटाहरू गाडी जम्मा गर्छु
ए हाम्रो गाडी चाहिँ यो है। कस्तो हो
यहाँ कस्तो आएर सस्तो लाग्यो गाडी है,
ध्यान लगाउनु न मुला के गरे
यस्तो गाडी
यहाँ अरू गाडी कस्तो सस्तो लाग्यो नि
कस्तो लाग्यो यार। तर कसो
हेप्ने यही गाडी चढेर आएको फेरि।
है।
ए राम्रो छ नि हाम्रो गाडी चाहिँ के हो भने बेस्ट हो।
त्यो गाडी हिँडेर घर पठाइदिनु अरे।
यो भाइ त धेरै बोल्नु लाग्यो आजकल, धेरै बोल्छ। यो गाडीहरू चाहिँ सबै हामीले भाडामा दिन्छौँ, यदि तपाईँहरूलाई सम्पर्क लिनु पर्यो भने।
उहाँ राष्ट्रपति चढ्ने गाडी हो, उहाँ इन्डियाको राष्ट्रपति चढ्छ,
हाम्रो नेपालको के आएको?
नेपालको राष्ट्रपतिले यो गाडी चढ्न नि सक्दैन।
ए
त्यो मोती चढ्छ क्या, मोती त यही हो क्या, मोदी यही हो।
मोती, ए मोदी चढ्ने गाडी यो हो।
मोदी मोदी
मोदी चढ्ने गाडी त जापानको पार्किङमा छ। हँस लाग्यो अहिले चाहिँ हँस लाग्यो। मोदी चढ्ने गाडी जापानको पार्किङमा छ। के भन्ने, के गाडी हो यो?
सन्दीपको नम्बर 99
ओए
यो पुरानो हो, पुरानो
99
गाडी हो कि के हो यो?
पुरानो।
साथीभाइहरू
No same number plate.
मैले बुझेँ, नम्बर प्लेट नभनौँ नदेखाऊँ भनेर हो कि। आम्बो ल्याम्बोर्गिनी भने यही हो।
यही हो ल्याम्बोर्गिनी।
मेरो बाउको पहिलाको गाडी यही त हो नि।
ओए ल्याम्बोर्गिनी तिमीले यसलाई भन्यो, त्यहाँ त नयाँ नयाँ ल्याम्बोर्गिनी लाग्दै के भनेको बिचरा
पुरानो है,
ओहो उयो त गोल्डन साँच्ची नै सुनको क्या हो? ए सुनको हो यो,
सुनकै हो क्या
ओए राजेशलाई कसले भन्छ जिम गरेको
सुनको हो यो। ओए गाडी आम्मो जिप भने जिप छ यार, के हो केटा हो, कहाँ ल्याएको यो? कुन गाडी हो यो?
त्यो? हाम्रो सेक्युरिटी गार्ड चढ्ने गाडी हो क्या त्यो चाहिँ।
बागे 2 करोड 2 करोडको।
2 करोडको गाडी नहेरौँ न, 2 करोडको त नेपालमै छ नि। यदि कोही जापान आउँदै हुनुहुन्छ भने होइन, टोकियो भिजा एप्लाई चाहिँ नगर्नु नै भन्छु म होइन, किनकि टोकियोको सिओ आउन लास्टै गाह्रो छ, अमेरिकाको भिजा बराबर होइन। टोकियोको लगले आउने हो कि हामी क्लासबाट त 2 जना आयौँ जम्मा भन्ने छोडिदिनु न, त्यत्रो 30-40 जनाले एप्लाई गरेको होइन। त्यही भएर ओसाकातिर चाहिँ लास्टै धेरै नेपाली छ र ओसाका पनि टोकियोभन्दा बवाल छ भन्ने सुनेको थिएँ मैले। ओसाका लास्ट बवाल छ ठाउँ होइन, तर टोकियो राजधानी भनेको राजधानी हो फेरि है। अनि नागोया हिरोसिमा भन्नेतिर चाहिँ मलाई केही पनि आइडिया छैन, तर हिरोसिमामा चाहिँ म जान्छु। मेरो नेक्स्ट ट्रिप ओसाका र हिरोसिमा हुन्छ होइन। पहिला म घरको ऋण तिर्न चाहन्छु। अब भोलि पर्सिबाट म अझै एउटा काम गर्छु, रेस्टुरेन्टमा काम भनिदिनु भएको छ ईश्वर दाइले होइन। अब लट्स अफ काम हान्ने हो, लट्स अफ पैसा कमाउने। अब मेरो ड्रिम छ नि ड्रिम, अब क्रसलाई बिहा गर्ने ड्रिम भन्दा नि अब त्यो फरारी किन्ने ड्रिम राख्यो भने चाहिँ जिन्दगीमा अगाडि बढ्छु कि बरु हात ठिक छ, यही हातले गर्ने, यही हातले स्टियरिङ फरारीको भन्ने सोचेको कि मैले। के अन्त नि अब जति गरे नपटेपछि लास्टै सिङ्गल भयो। अब पुत्रो सुत्रो काटेर दान गरिदिन्छु, बिहे नगर्ने भयो, लभै नपर्ने भयो, किन राख्न पर्यो। अब व्रतन गर्ने बेला भएको भए कपाल पनि त्यो पनि एकैचोटि फाल्न हुन्थ्यो। फेरि मामालाई नि कहाँ त्यस्तो कुरा फाल्न लाउने। साइकल किन्ने ड्रिम त गयो मेरो यार, जापान आएपछि साइकल चलाउनु क्या रहर थियो, तर पैसा भयो भने चाहिँ साइकल किनेर नि काम रहन्छ कि मलाई त, किनकि अब साइकल किनेर अब मलाई कलेज जानु नि पर्दैन, कहीँ जानु नि पर्दैन, ट्रेनबाट जाने हो। साइकल भनेको समटाइम वाकको लागि हो, वाक गर्ने टाइमै हुँदैन। जापानमा यस्तो बिजी हुन्छ मान्छे, हुन त अरू देशमा यहाँभन्दा नि बढी बिजी होला नि नहोला नि, त्यो मलाई थाहा भएन, तर यति बिजी हुन्छ नि होइन, एभ्री टाइम के हुन्छ नि। जस्तै अब हामी नेपालमा बस्छौँ होइन, यो बिल्डिङहरू हेर्नु कत्रो कत्रो छ, कत्रो कत्रो बिल्डिङहरू छैन। एउटा बिल्डिङबाट नर्मल सानो तिनो नर्मल खाले बिल्डिङहरूबाट पनि होइन, दाइहरूले मलाई भन्छ कि तपाईँको रेस्टुरेन्ट खोल्यो कसैले भने 60-70 लाख रुपियाँ चाहिँ महिनाको भाडै हुन्छ अरे कि। एउटा नर्मल घरको पनि 3-4 लाख रुपियाँ 5 लाख रुपियाँ घरको भाडै हुन्छ होइन। साँच्ची नै भने होइन, यत्रो यत्रो कन्स्ट्रक्सनहरू बन्छ। अब यत्रो बिल्डिङको साहुहरूसँग कति पैसा हुन्छ? मैले काम गर्ने साहुको झन् 200वटा होटल छ जापानमा मात्रै के, बाहिर देशमा त कुरै छोडिदिनु।
यस्तो धनी धनी मान्छेहरू छन्, यस्तो धनी धनी मान्छेहरू छन्। मैले एक महिना चौधरीलाई बिर्सेँ, त्यसपछि बल्ल अस्ति वाइवाई खाता सम्झेको। ल हेर्नु न त्यस्तो कन्डिसन छ क्या। ए लास्ट छ पैसा, कति मान्छे यति पैसा छ नि मान्छेहरूसँग, मा कसम के। नेपालमा पनि लास्टै धनी धनी मान्छेहरू हुनुहुन्छ होइन, तर उहाँहरूको चाहिँ के, अब उहाँहरूलाई के भन्ने, अब दिए हुन्थ्यो, ऋण दिन्थ्यो मैले। लास्ट रहर छ ड्रिम हो कि मेरो लाइफको 1 लाख सब्सक्राइबरको ड्रिम नै पुरा भयो। मैले पहिला पनि भने मलाई सिल्भर प्ले बटन मलाई चाहिएन, मेरो बाउको मुखमा मलाई सिल्भर प्ले बटन हान्न थियो, मैले मेरो बाबाको मुखमा मैले सिल्भर प्ले बटन टालिदिएँ। अब मेरो ड्रिम पुरा भयो होइन, बाबालाई खुसी बनाएँ। बाबाले मलाई गर्न सक्दैनस् निक्लिएर जासम्म भन्न भएको थियो होइन, त्यस्तोसम्म भन्नुभएको थियो कि मलाई बाबाले होइन। अब ठिक छ बाबाले पनि केही गर्छ कि छोरीले भनेर भन्नुभएको थियो। 3500 रुपियाँ दिएर काठमाडौँ पठाएको मलाई। नेपालमा चाहिँ एउटा सेलिब्रेटी भइसकेपछि होइन अर्को सेलिब्रेटीलाई अथवा अर्को मान्छेलाई कहिले पनि गन्दैन कि। इन्डियामा हेर न शाहरुख खान र सलमान खान भित्र के कस्तो छ कसैलाई थाहा छैन, तर बाहिर कस्तो ए मेरा भाइ भन्दै हिँड्छ नि होइन। त्यो नेपाली फिल्म इन्डस्ट्रीमा कहिले पनि त्यस्तो छैन कि, कहिले पनि त्यस्तो। राजेश हमालको भुवन केसीसँग कन्ट्रोभर्सी, भुवन केसीको दिपा खड्कासँग, दिपा श्री निरौलासँग कन्ट्रोभर्सी, दिपा श्रीको फेरि राजेश दाईसँग कन्ट्रोभर्सी, प्रदीप खड्काले राम्रो एक्टिङ गरिदियो भने सबैको चाकमा रम चाकको रम आगो बलेर आउँछ। नेपालमा जेलेस के, एउटाको सो बन्द गरेर अर्कोको कमेडी सो खोलिरहेछ। डाँडे यस्तो डाँडेहरू छन् नेपालमा महाकसम। यिनीहरू यो तान्न खोज्छ तर उहाँ हुन्छ क्या, उहाँ खुट्टा तान्न खोज्ने मान्छे खुट्टाको नजिक पनि हुँदैन के। एउटाको सो बन्द गरेको छ, अर्कोले खोलेको छ, मिलेको छ, लुटेको छ, देश कङ्गाल बनाएको छ। भविष्यमा सोच्नु छैन, मिलेर गर्नु भन्ने सोचेको छैन कसैलाई पनि। Today I'm very happy because मैले जापानमा फर्स्ट टाइम आफ्नै पैसाले पानी किनेर खाएँ, साथीको पैसामा पालेको मै होला एउटा उदाहरणीय व्यक्ति समाजको होइन। तपाईँहरू कहिले पनि आफ्नो पैसा खर्च नगर्नु कि, साथी हुँदा हुँदा साथीसँग पैसा छ, साथीसँग क्यान्टिन लाने औकात छ, साथीसँग घुमाउन लाने औकात छ, साथीसँग फिल्म हेर्न लाने औकात छ भने आफ्नो औकात कहिले पनि नदेखाउनुहोस्, आफ्नो औकात डाउनमै राख्नु। म त रेस्पेक्टेड पर्सन हो समाजको, किन थाहा छ? साथीको पैसामा पाल्ने हेर्नुहोस्, त्यही भएर पनि नमोटाएको हुनसक्छु म। मैले हेर्दा हेर्दा अगाडि यस्तो यस्तो देखिन्छ फेरि आफ्नै हो कि जापान आफ्नै हो कि। एक दिन मालिस हान्न चाहिँ जान, फेरि कस्तोवाला मालिस थियो म भन्दिनँ। साथीभाइहरूमै त ड्रिम हो कि गाडी भने कस्तो भने एउटा गाडी त किन्ने हो। अब नेपाल 5 लाख सब्सक्राइबर पुगेपछि जाने हो होइन, सबजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल है। अनि यसो गरेर भिडियो लाइक गरेर फेरि हेर्न पर्छ हाम्रो भिडियोलाई, पाप लाग्छ नत्र। जस्तो अब 5 लाख सब्सक्राइबर पुगेपछि चाहिँ म नेपाल जसरी पनि जान्छु होइन, किनकि एउटा युट्युबर पनि अस्ट्रेलिया कता कताबाट नेपाल गएको सुनेको थिएँ मैले। त्यो मेरो नि एउटा सोच छ कि 5 लाख सब्सक्राइब पुगेपछि चाहिँ नेपाल जाने। ल हेर्नु यस्तरी हिँड्छ जापानमा मान्छे, चिल हो क्या आफ्नै, कसैले के भन्दैन, बाटोमा हिँड्नु भयो, बाटोमा हाँक्दिनु भयो, बाटोमा मुत्दिनु भयो, चिलमा। नेपालीहरू नेपाल देखेर बोल्दैन, ठुस्केर हिँड्छ जाँठीहरू। हामीलाई बाल, हामी कमाउँछौँ, लाख लाख कमाउँछौँ, हामीलाई नि बाल। 2,28,000को त मोबाइलै लिएर हिँड्छु म, हामीलाई नि बाल। 150 रुपियाँको पानी खान्छु, हामीलाई बाल होइन। सक्छ कसैले हामीलाई औकात देखाउने? मेरो ड्रेसअप यस्तो छ होइन, मेरो ड्रेसअपले गर्दाखेरि धेरै मान्छेले मलाई हेपेर बोल्छ, हेपेर उस गर्छ, तर I don't care के हुन्छ नि। म आफू आफ्नो ठाउँमा चिल छु कि म कहाँ के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ होइन, कहाँ के बोल्नुपर्छ भन्ने कुरा त थाहा छैन, त्यो सिक्दैछु। चिलमा हो, कसैले बाल मतलब नदिने, डजन्ट म्याटर, डजन्ट म्याटर। सलमान खानले बिहा गरेको छैन क्यारे, सलमान खानले बिहा नगर्नुको कारण के थाहा छ? मेरै कारण हो, सेम कारण हो, जस मलाई देखेर सिक्नुभयो दाइले। मेरो दाजुभाइहरू साथीभाइहरूले नोटिस गर्नुभयो कि भएन, आजकल भिडियो लामो हुँदै गएको छ नि, जति लामो भयो त्यति मजा आउँछ होइन, जति लामो भयो त्यति मजा आउँछ, जति लामो भयो त्यति मजा आउँछ, जति लामो भयो त्यति मजा, ओए मजा आउँछ। सबैले बुझ्यो, मेरो क्रसले कहिले बुझ्ने भएन मेरोमा, मेरो कुरा दुनियाँले बुझ्छ, तर क्रस आम्मो मान्छे त कमिला जस्तो देखिँदो रहेछ यो बिल्डिङमा चढेको त। अनि टन्न भात खाने होइन। अनि आज मेरो केटी साथीहरू छ दुईजना भेट्ने भनिरहेको छ होइन, अनि यसो उनीहरू पनि भेट्न आउँछु भनेर छ नि पऱ्यो। अब यहाँ मलाई सिबुयामा दाइको घर फेरि कान्छा हानेर फेरि है भात पड्काएर अनि यसो कान्छीहरूलाई पनि भेट्न जानु पऱ्यो। फेरि कान्छीहरूलाई फेरि अब के भिडियोमा केटीलाई देखाउँदाखेरि हाम्रो समाजमा अलिकति नराम्रो नेगेटिभ छ, तर मेरो बाउ फेरि उल्टै सेयर गरिदिरहेको हुन्छ कि भिडियो, ल मेरो छोरोले बुहारी पायो, बाउमा भन्दा बोका छन्। दाजुभाइ लट्स अफ इन्जोय छ, टन्न काम गरियो है, खुसी छु। तर दुःख गरिन्छ, दुःख गरिन्छ, दुःख गरिन्छ। मेरो आमालाई कानको सुन किनिदिनु छ, कानको बेचेर पठाएको हो मलाई है, मलाई मात्र होइन सबैलाई त्यस्तै हो होइन। जहाँ जुन देश गए पनि गाह्रो, सबैलाई गाह्रो छ, त्यही हो, सबैलाई त्यो आमाले बाउले दुःख गरेर पठाइदिने हो। तर मेरो आमाले मेरो कानको नाकको घाँटीको सब बेचेर पठाएको मलाई, मेरो दाइलाई सब बेचेर पठाएको हो। म टुल्लो परेर मलाई त्यो खोला त्यो खाल्टोको छेउमा बस्थेँ होइन। मेरो आमाले गिटी बालुवा चाल्छिन्, म अलि पर बसेर हेर्थेँ, बाबु यता नआइज ऊ छुटेर लाग्छ भन्नुहुन्थ्यो मेरो आमाले है। म त्यही हेर्दै बस्थेँ कि, अनि जा बाबु पढ्न जा भनेर लड्थेँ। अनि म टिफिन टाइममा मम्मी मेरो स्कुलबाट अलिकति नजिकै थियो कि बोर्डिङ, कोअपरेटिभ बोर्डिङबाट अलिकति नजिक थियो। म चाहिँ श्री दुर्गा शेषकान्त अधिकारी हाई श्री दुर्गा शेषकान्त अधिकारी हाई उच्च माध्यमिक विद्यालय पढाएको क्या म होइन। त्यसको उच्च चाहिँ पछि हटेर खुच्छ भयो, श्री दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय मात्रै भएन। अनि त्यहाँबाट अलिकति नजिकै खाल्टोमा मम्मीले बेल्चा चाल्नुहुन्थ्यो। अनि मेरो परमेशको साथीको मम्मीले पनि बेल्चा चाल्नुहुन्थ्यो होइन। अनि दुईजना हाम्रो साथीको मम्मी र मेरो मम्मीले बेल्चा चालेर पढाएको त्यो कुरा बिर्सिनु भएन नि। आमालाई म यो संसार देखाउँछु नि, म मेरो आमालाई लिएर आएर यो जापान देखाउँछु नि म। मलाई केटीहरूलाई देखेपछि एउटा कुरा याद आयो कि केटीहरू होइन केटाहरू पनि एउटै हो, केटी पनि एउटै हो, सम्मान हो, दुइटै एउटै हो। अब आफै बुझ्नुहोस्, केटीहरू चार प्रकारको हुन्छ कि, एउटा हुन्छ वाइफ मटेरियल, अनि अर्को हुन्छ गर्लफ्रेन्ड मटेरियल, अनि एउटा हुन्छ साइड चिक्स मटेरियल, अनि एउटा हुन्छ गोल्ड डिगर। गोल्ड डिगरलाई नमस्कार छुट्टै तरिकाले गर्छु। आम्बो अगाडि हेरौँ भन्दाखेरि त बाटो देखिन्न, अलिकति मुनि हेरौँ भन्दाखेरि बुवा दर्शन। यस्तो दामी दामी केटीहरू देखिन्छ नि, आमा यस्तो राम्रो राम्रो केटीहरू, पारा सिङ्गल। ए मा कायो मार्केट कायो नाकेले नाके मुदा नाके तँलाई पुकुले। आजकल त हाम्रो आमाले नि कलमा नाके पुकुले भन्न थालिन्। मान्छेले उताबाट कफी खानलाई होइन कति टाइम कुर्छन् कि, किनकि त्यहाँबाट जस्तो बेस्ट भ्यू होइन अरू ठाउँबाट हेर्न मिल्दैन, राम्रोसँग देखिँदैन पनि के। यस्तो महँगो छ त्यहाँ बसेर कफी खाएको, मान्छे कति घन्टा कुरेर त्यहाँ बसेर कफी खान्छन् के। ओके दाइजोको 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 ल मेरो भाइहरू ल हेर, मेरो पछि सारा दुनियाँ छ, मैं आगे आगे रफ्तार पकड़ रहा हूँ। Oh my god, oh my god, what a beat, what a अनि मलाई चाहिँ एकदम खुसी लाग्यो होइन, एउटा मलाई ब्रदरले चाहिँ एउटा भिडियो सेन्ड गर्नुभएको थियो मेसेन्जरमा। त्यो भिडियोमा चाहिँ पोखराको एउटा कुनै रेस्टुरेन्टमा होइन, त्यो रेस्टुरेन्टमा खाना खाने मान्छेहरू थियो। अनि त्यहाँ माथि चाहिँ मेरो भ्लग चलाइरहेको थियो कि टिभीमा। That was my success. यति खुसी लाग्यो होइन, माको त यस्तो खुसी लाग्यो त्यहाँ टिभीमा पुरा मेरो भ्लग होइन, पोखराको रेस्टुरेन्टमा, पोखरा जस्तो ठाउँमा मेरो यार नेक्स्ट लेभल। मलाई कति खुसी लाग्यो होला सोच न यार। स्टोरी हालिदिँदा त खुसी लाग्छ मलाई मेरो फोटो होइन, मेरो भिडियो चलाइदिरहेको छ कि रेस्टुरेन्टको टिभीमा। अब फेरि झुकेर चलेको भाइ नभन्नु है, हेरिरहेको थियो मान्छेहरूले। के छ बुवा खबर? नेपाल कुन ठाउँबाट?
हामी पोखराबाट।
हजुर। ओहो पोखरेली है, पोखरेली त क्वाच्चै आमाहरूले पनि बिजाउन्न नि फेरि।
पोखराबाट हो।
हजुर हजुर।
बसाइ लामा चौक, गण्डकी बोर्डिङको छेउमा।
ए जापान कस्तो लाग्यो पहिला त?
जापान त पहिला असहज जस्तो थियो, बित्दै आएँ है, यहाँको वातावरण बुझ्दै आएँ, बुझ्दै आउँदाखेरि राम्रो लाग्यो।
ए हजुर हजुर, राम्रो लाग्यो।
रतन भाइलाई चाहिँ जापान ठिक लागेन भयो, जहिले जे पाए भिडियो हाल्छ।
त्यस्तो नभन्नु नि त। ए भनेपछि बुवा आउने जाने गर्नुहुन्छ?
होइन, अब यो पहिलोचोटि हो, अब फेरि मौका मिल्यो भने समयले के बताउँछ।
अँ भन्दा त अलिकति कसरी भन्नुपर्छ भने बुवा 6 महिना नेपाल 6 महिना जापान गर्छु भन्नुपर्छ के मान्छेले सोधेपछि।
बुहारीहरू सबै यहीँ, अब उहाँ पनि त अब भएको देखरेख पनि गर्नु पर्यो र त्यसरी अब भएन नि।
हजुर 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 ठिक छ। रमाइलो। आमा आउनु भएन क्या?
आमा आउनुभयो।
ए हो आमा दर्शन, के छ खबर? ओहो दिदी के छ ल?
ए, यो भाइको त मैले टिकटक देखिरहेको थिएँ त। ल, के रे भाइ नाम?
नाम खै मेरो नाम रतन कार्की भन्ने।
रतन कार्की हो।
रतन रतन है।
आमा सन्चै हुनुहुन्छ? जापान कस्तो लाग्यो मलाई? रमाइलो छ है, ठुल्ठुला बिल्डिङ छन्, के बनायो जस्तो लाग्छ होइन?
टोइलेट घोटेको भन्ने भाइ होइन नि?
यस्तै छ आमा गाह्रो। जापान रमाइलो लाग्यो भनेपछि माथि माथि नहेर्नु, मुन्टो दुख्छ यता, माथि नहेरिकन हिँड्नु।
ए, टोइलेट घोट्ने भाइ त टोइलेट घोटेर हिँड्छ नि त अहिले त।
के भन्छ त्यो एउटा पार्ट अफ लाइफको एउटा काम। भान्डाङ भुन्डुङ। यदि विदेशमा गाडी चढ्नु छ, नेपालमा आएर फुइलाउनु छ, कालो जुत्ता देखाउनु छ, छिमेकीलाई ढलनको घर देखाउनु छ भने विदेशमा यस्तो काम गर्नुपर्छ। विदेशमा यस्तो नहानेसम्म हजुर गाडी चढिँदैन, यस्तै हान्नु छ हजुर। मैले पहिला बेचेको रेस्टुरेन्ट कस्तो थियो त अहिले कस्तो बनाउनु भयो? गाह्रो छ हजुर, गाह्रो छ। ल टिलिक्क टल्काउनु पर्छ।
टिलिक्क टल्काएर
यहाँ भाँडा माझ्न सिक्यौँ भने चाहिँ नेपालमा गाडी चलाउन सिकिन्छ। यस्तो यहाँ त्यो स्टेरिङ हो कि त्यो यसो यसो गरेर
ल्याम्बो होइन भाइ, ल्याम्बोर्गिनी चढ्न मन छ भने सुरुमा त्यहाँबाट गर्नुपर्छ है भाइ।
सुरुवात यहाँबाट गर्नुपर्छ। मलाई त कस्तो नेपालको याद आयो यार, यो झरनाहरू, पहाड, हिमाल, ओहो है, आफ्नै गाउँठाउँ जस्तो विदेशी पो रहेछ। आम्मा सक्छ केटीहरू, I love you all, Ram केटीहरू I love you है सबलाई। मेरो साइड चिक्सहरू, चिक्स मटेरियल, वाइफ मटेरियल, अर्काको बुढी बुढा घरमा नभएको सबै मेरो हो।
ओएमा के हो यो भाषा सिकाइदियो गोरे गोरे रानी सुन्दी खुसी म च्यावा चाङ्गु सिङ्गु छ्या म रानी चिकेन छिपो, यस्तो भाषा बोल्नुपर्छ फेरि कहिले काहीँ जापान आइसकेपछि। प्लेन गयो यार, कस्तो दामी देखियो यार। आम्मा, जीवनमा सक्यो भने विदेश चाहिँ आउनु पर्दो रहेछ कि एकचोटि। कसम भनेको लास्ट रमाइलो हुन्छ विदेशमा, पैसा कमायो भने त रमाइलो हुन्छ कि। गाडी रन ओ कत्रो यसको त ओ मुखै छिर्छ यार। टोयलेट सफा गर्दा त यस्तो जुत्ता लाएर गर्छु, पत्याउनु हुन्न होला होइन। यो नाइकको रियल हो कि यो कपी होइन कि कसम, यो रियल टी सर्ट हो कि नाइकको, त्यो ओरिजिनल ब्रान्डको टी सर्ट हो कि। कपडा यस्तो फेसन सेसन भनेपछि त मलाई जुत्ता भनेपछि झन् है गाह्रो छ हजुर। लट्स अफ पिपुल है, लट्स अफ पिपुल है, it's are fucking lots of people. Japan घुमेछ, रमाइलो गरेछ, भ्लगर भनेपछि सबले हेर्छ। भ्लग पनि काम हो नि, म काम गरिरहेको छु नि अहिले, काम मात्रै त सर। म जहिले उतापट्टि जानु पर्ने, यो अगाडिको केटीहरू राम्रो राम्रो केटी देखेपछि पछि दर्शन देखियो के। यो एरियामा त घामै देख्न पाइने यार, कहाँबाट आओस् त घामी? अर्को अर्को बिल्डिङ छ, कहाँबाट आओस् घाम? आज चाहिँ बल्ल छिटै सुत्न पाइन्छ, खुसीको कुरा छ होइन। छिटै सुत्न पाएपछि उतो गरेर सुत्ने हो, नुहाइधुवाइ गर्नु पऱ्यो। आज त धेरै बनाउनको त आज त 27-28 दिन हुन्छ यार, जाडोमा नुहाउनै पर्दैन कि, न ज्यान गनाउँछ न केही गनाउँछ, रुमभरि पर्फ्युम सर्फ्युम जे भने त्यही हुन्छ। काम गर्ने ठाउँमा कस्टमरले छोडेको कुरा खानेकुरा उठाएर हिँडिदिने हो। चिल छ क्या जापानमा, रमाइलो छ। सुरु सुरुमा त रमाइलो लाग्छ, बहुत रमाइलो लाग्छ। चिसोले नाक पनि ठुलो भयो, गाला त घिउ जस्तो भयो चिसोले मेरो। गोरो देखेछु नि आइफोनले होइन, साँच्ची नै गोरो भयो म। थाहा अस्ट्रेलियाको भिजा रिजेक्ट गर्ने उनीहरूले कति गाली गरेर नि मलाई। जापान सर, जापानमा छु म त, टोकियोमा राजधानीमै बसेको छु। ल एउटा एनाउन्समेन्ट, मेरो यहाँ बाबालाई भेट्न गएर यहाँ डाइहार्ड फ्यान भनेर एउटा नाम भनिदिनु भनेको छ है। हुन त मैले भनिदिएर नाम केही पनि हुने होइन, त्यही पनि अजय परियार, अनि अर्यान परियार, अनि ऋतिक परियार, ऋतिक रोहन परियार, अनि सङ्गम कुमाल, अनि त्यस लाल मगर, विशाल छेत्री, कृष्ण परियार। ल परियार भाइहरू, हाम्रो एउटा नयाँ परिवार हो है। ल thank you यार, मेरो बाबालाई गएर दिमाग चाटेको थियो तिमीहरूलाई पक्न, अनिल सिन्हा आउँछु भनेर के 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 भनेर कहानी बनाएर यहाँ मलाई बाबाले मेसेज गरेर कस्तो के के भनेर ए ल ठिक छ, यस्तो भइरहन्छ। Thank you, घर गइदिनु भयो यसरी यार, छोराको रूपमा गइदिनुहोस्, बोलिदिनुहोस्, मेरो बाबालाई बाटोमा देख्दा बोलाइदिनुहोस् है, बोलिदिनुहोस्, लास्टै खुसी लाग्छ। Thank you so much for watching है। सबजना मिलेर जुलेर हेरिदिनु भएको छ भिडियो। टिभीमा हेर्दा त कस्तो राम्रो देख्यो होला, मेरो नाक ठुलो देखिन्छ टिभीमा हेर्दा है, कि देखिन्न? नदेखोस् है, ठुलो नदेखोस् मलाई। हो यो टिभीमा अब एकछिनपछि जापानिज फिल्म हेर्ने हो, तर धमी धमी लाउँछ अनि यो चस्मा लाएर हेर्ने हो। ल thank you so much for watching everyone, don't forget like your है, यस्तो गरेर भने don't forget like comment share subscribe है। यस्तो गरेर लाइक हानिदिनु एउटा भिडियोलाई सिधा गरेर भयो भने कमेन्ट मिठो कमेन्ट छोडिदिनु। 1K पुऱ्याउँ ल आज, 1K comment पुऱ्याउँ। सुनको गाडी त्यो साँच्ची नै सुनको गाडी हो है, तपाईँहरूले जे सोच्नु सोच्नु छैन, तर त्यो गाडी साँच्ची नै सुनको गाडी हो है, साँच्ची नै सुनको गाडी हो। रिच किडहरू एकदम टोकियो टावरको रिच किडहरू ले पार्किङ, पर्सनल पार्किङ हो, त्यहाँहरूले पार्किङ गर्दा पैसा लाग्दैन र पैसा नलागेपछि त्यहाँ पार्किङ गर्दा केही भयो भने उनीहरूले नयाँ बनाइन्छ कि। ल सब दामी दामी ठाउँहरूसम्म घुम्दैछु अब होइन। तपाईँले सपोर्ट गर्नु पऱ्यो, please subscribe, please subscribe, subscribe गरिदिनु यदि नयाँ हुन्छ भने प्लिज है, लाइक गरिदिनु, एकदम सपोर्ट माया हो। Thank you so much सबजनालाई, thank you.